हरेक नेपालीको घरमा चाहिँ युज भएकै छ एक न एक दिन चाहिँ यो यसको पात। सो साथीको रुम चाहिँ ब्याकग्राउन्डमा हेर्नु होला, पुरै यस्तो छ। यो हो आफ्टर। तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा भन्नु होला हामीले गरेको। यो चाहिँ हाम्रो घरमा लाग्नेवाला छ। Yo guys, welcome to my vlog. I am here to show you my vlog. Hey YouTube family, this is Ate Vlog. यो दुईवटा इन्ट्रो मध्ये कुन इन्ट्रो म मेरो भ्लगमा भनौँ तपाईहरु कमेन्टमा भन्नुहोला। गाइस हेर्नुहोला, यति राति हामी जाँदैछौँ। अब आज चाहिँ एउटा चिज छ कि हामी के गर्न आँटेको भने मेरो साथीको रुमलाई डेकोरेट गर्न आँटेको राति राति। अनि म चाहिँ त्यसलाई सहयोग गर्नुको लागि जाँदैछु। अब चाहिँ म साथीको घरमा पुगेपछि तपाईँसँग मिल्छु। फाइनली गाइस, अहिले चाहिँ साथीको घरमा आइसक्यौँ र अब हामी यहाँनिर डेकोरेट गर्नेवाला छौँ र तपाईँहरूलाई फाइनल लुक देखाउँछु। अघि चाहिँ ग्रेभयार्डको बाटो थियो, त्यसैले मलाई डर पनि लागिरहेको थियो। सो साथीको रुम चाहिँ ब्याकग्राउन्डमा हेर्नु होला, पुरै यस्तो छ। आज कस्तो हुन्छ हेरौँ। यहाँ चाहिँ हाम्रो प्लान चाहिँ के छ भने हामी पत्रिका लगाउँछौँ यो भित्तामा सुरुमा, अनि त्यसपछि यो भित्ता सबै हुन्छ, यो देखेको हुन्छ नि, यो यहाँनिर सबै पत्रिका हामी लगाउनेवाला छौँ पहिला हाम्रो प्लान। अनि त्यसपछि साथीको रुममा चाहिँ ऊ रहेछ नि त, ऊ के भन्छ अलिक यो माथिको ब्याकग्राउन्ड यसलाई के भन्छ, यो माथिको अलिक राम्रो देखेको छैन भिडियोको लागि। यो अब राम्रो देख्नुको लागि यहाँनिर प्लास्टिक लगाउँछौँ, बट आज चाहिँ लगाउँछौँ कि लगाउँदैनौँ यहाँनिर प्लास्टिक। अनि यहाँ चाहिँ हेर्नु होला, आज यो सबै वालमा चाहिँ लाग्छ पत्रिका। सो अहिले चाहिँ साथी चाहिँ डिनर गर्नु गइराखेको छ र हामीलाई यो सबै फिलअप गर्नुको लागि त्यस्तै 1 आवर चाहिँ लाग्छ नै, मलाई जहाँसम्म लाग्छ, एन्ड त्यति नै लाग्छ होला किनभने हामी फास्ट गर्छौँ नि त। यो बिफोर हेर्नु होला, हाम्रो वर्क स्टार्ट हुन आँट्दैछ, हेर्नु होला।
यतापट्टि राम्रो छ है। सो गाइज अब चाहिँ यस्तै भयो हाम्रो गाउँतिरको होइन, त्यही भएर अब पछि चाहिँ अब पैसा अलिक धेरै कमाएपछि चाहिँ दामी हुनेवाला छ।
यो हाम्रो पहिलो पत्रिका हेर्नु होला वालमा यो गयो र यो लास्ट यता पनि फाइनली एउटा पत्रिका लागिसक्यो यहाँनिर हेर्नु होला।
लुक्स दामी देखिरहेछ। सो गाइज अब मेरो कोठा चाहिँ भव्य हुन्छ। कोठा चाहिँ अब अर्को अलिक धेरै पैसा कमाएर दामी बनाउने, यहाँ सबै प्लाइ हालिदिने हो।
यहाँ हेर्नु होला हाम्रो सबै पत्रिका यति छ, यतिले चाहिँ यो रुमलाई पुर्याउनु पर्ने हुन्छ। यहाँ हाम्रो सेकेन्ड फिल हुन आँट्दैछ, सेकेन्ड पत्रिका। शुभ काममा ढिलो किन, त्यसैले ढिलो चाहिँ गर्नु हुँदैन हामीले। गाइज यो हाम्रो फाइनल लुक हेर्नु होला, यत्तिको भइसक्यो एउटा वालको, एकपट्टि वालको, एकपट्टितिर वालको।
म त
नेक्स्ट पत्रिका, नेक्स्ट, अब पालो नेक्स्ट, अब पालो यो पत्रिकाको, अब नेक्स्ट न्युज पेपरको पालो। सो अब नेक्स्ट न्युज पेपर र पछाडि देख्न सक्नुहुन्छ कस्तो छ। तपाईहरुलाई कस्तो लाग्यो अहिले कमेन्टमा भन्नुहोला। अब अझै फिलअप गर्ने छ बाँकी नै।
2,000 years later.
Guys finally complete भइसक्यो, हेर्नु होला। यो हो आफ्टर। तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला हामीले गरेको। यत्तिको भयो न्युज पेपर लागेर।
कता छ लगाउनु, अरू ठाउँ कहीँ छैन होइन। अब लास्ट आधी किलो ल्याउनु पर्यो। यो ढोकालाई छप्पा छोड्नु पऱ्यो नि त।
र गाइज अनि यो हामीलाई लगाउनु कति लाग्यो भने हामीले चाहिँ सोचेको थियौँ त्यस्तै 1 आवरमा हुन्छ जस्तो, बट यो चाहिँ 2 आवर लाग्यो लिटरली। हामीले चाहिँ 8 बजीदेखि गरेको, अहिले चाहिँ 10 बजिसक्यो। गाइज अहिले चाहिँ रात परिसक्यो र मलाई चाहिँ धेरै निन्द्रा लागिरहेको छ। एन्ड अब तपाईँहरूसँग म भोलि बिहान मिल्छु, घर जान्छ। सो त्यही हो, अब भोलि बिहान मिल्नेछु। आज हो नेक्स्ट डे र यहाँ चाहिँ गेमिङ समीर के गर्न आँटेको तैँले? ओहो, तल बाथरुममा गएर नुहा न, किन तेरो बडी देखाउँदैछस् यहाँ नुहाएर? यो चाहिँ किन यहाँ नुहाएको भने यसको बडी सो अफ गर, सबैले देखोस् यता हिँड्नेले भनेर।
बढी हकाएर हुन्थ्यो नि बढी।
हाम्रोमा यस्तो घाम लागेको छैन, यो हेर्दा त मलाई नुहाउनु मन लाग्यो गाइज।
र अनि गाइज यहाँ चाहिँ हाम्रो यो चाहिँ कलर हो, हेर्नु होला। यो चाहिँ हाम्रो घरमा लाग्नेवाला छ। गाइज हिजो चाहिँ निशान साथीको रुम चाहिँ हामीले पुरै कम्प्लिट डेकोरेसन गरिसक्यौँ अनि निन्द्रा पनि लागेको थियो, त्यसैले मैले भ्लग एन्ड गरेँ। अनि त्यसपछि भोलि बिहान आएको थिएँ र आएर अहिलेदेखि भ्लग कन्टिन्यू गर्दैछु। र मैले एक दुई दिनदेखि नोटिस गरिराखेको छु युट्युबमा एउटा ट्रेन्ड आएको चलिरहेको रहेछ अहिले। त्यो चाहिँ के हो भने त भन् त के हो
आलु खाओगे?
त्यो ट्रेन्ड चाहिँ हो आलु खाओगे भन्ने। तपाईँहरू हेर्नु होला, धेरै जस्तो युट्युबरको कमेन्टमा गएर तपाईँहरूले चाहिँ आलु खाओगे भन्ने कमेन्ट मिल्छ। गाइज यसको भिडियोमा चाहिँ आइसकेछ आलु खाओगे भन्ने, मेरोमा भन्दा पहिला आइसके। आलु खाओगे भन्ने ट्रेन्ड नेपालमा पनि ल्याउनुपर्छ गाइज, त्यसैले कमेन्ट गर्नु होला। लिटरली आजको वेदर चाहिँ एकदमै बेस्ट भइराखेको छ जहाँसम्म मलाई लाग्छ। घाम लागेको दिन हेर्नु होला। आम्मा, यो बोट तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो बोटको पात चाहिँ हरेक नेपालीको घरमा चाहिँ युज भएकै छ एक न एक दिन चाहिँ यो यसको पात।
In the dark, drawing cold blood, hide away. Am I scared of the thing I'm trying to find? Cross my heart, I took a U-turn, 'cause the